तिम्रो हातबाट लाउनु दूरी।
धेरै शुभकामना होइन, सदाभरि यस्तै हँसिलो भइराख्नु होइन।
हो नि,
अब अरू भनेको त्यस्तै हो।
जिन्दगानीमा अब यस्तै त हो नि।
मरेर लानु के छ र, बाँचुन्जेल सबै छ खुसी हाँसी।
मैले त्यो बुकी ल्याउनु भयो भने गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्रै याद आउँछ।
सोधिन्न के त, माया प्रीति जस्तै नै हुन्छ, साथीभाइ जस्तै नै हुन्छ नि।
ल ए गुलाबको फुल जस्तो सधैँभरि
Thank you, thank you.
हो।
होइन होइन।
उता चाहिँ गर्नु पऱ्यो बाबु, कालो भयो।
ठिक छ, ठिक छ।
उता भिडियो उता फोटो।
पहिले तपाईँको होस्, त्यसपछि अनि मेरो होस् कि होइन।
ठ्याक्क
पहिले भगवान्को हुनु पऱ्यो नि त।
हो नि त।
जब सिंहासनमा बसेपछि भगवान् हो क्या, जब भगवान्को जय भएपछि बल्ल
आयो।
हो नि त।
अनि भक्तजनहरूको जय हुने हो है। सदाभरि सधैँ हँसिलो भइरहनु।
Thank you. पोहोर वर्ष त्यो के अरे सुस्मिताले बुक्की ल्याएको है, 1 बजेसम्म राति बस्थ्यो र आएको थिएन।
ल ल ल, के भयो यसो कभर गर्नु न।
ठुलालाई याद भयो।
छैन अब खाने हो।
अब चेन्ज भयो नि हुन्थ्यो होइन, यता सुत भन्थ्यो उता सुत भन्थ्यो, अब बोकै बोकै भयो ठाउँमा जानै मान्दैन लास्टमा।
अँ, हाल्दैछु। दियो बालौँ न पहिला।
दियो त बाल्नु। गणेशाय नमो नमः।
आज चाहिँ हाम्रो गुरुको चाहिँ जन्मदिन।
यो पालिको तिन पनि खिच।
साह्रै भाग्यमानी छौँ आज हामी यसरी गुरुको बर्थडे मनाउन पायौँ, गुरुको भक्त हुन पायौँ।
पहिला श्री गणेशाय नमः। कार्य सिद्ध गरिदिएको सबैजनाको श्री स्वयम्भूदेवी हारती नमः।
जहाँ गए नि हामी आठैजना हुनुहुन्छ, अस्ति पनि आठैजना, आज पनि आठैजना।
धनबाजु नमः।
गुरु जहिले पनि इभनमा हो कि कहिले पनि अडाइन।
धनमेजु नमः।
Happy birthday to you.
ल जन्मदिनको शुभकामना।
Happy birthday Guru, happy birthday to you.
Happy birthday to you, happy birthday to you dear
Happy birthday happy birthday dear
guru, happy birthday to you.
happy birthday to you.
धन्यवाद।
अब गड
पहिला हातमाला सम्झिनुपर्छ।
गौरव गुरु हो नि त।
गुरुको गौरवमय गुरु।
गुरु के भन्न चाहनुहुन्छ?
ल जन्म उत्सव जन्म
दुई शब्द हो क्या?
दुई शब्द ल यता।
जय श्री गणेशाय नमः। कार्य सिद्ध गर्ने हाम्रो गौरी नन्दन भगवान श्री गणेश भगवानले हामी सबैको कार्य सिद्ध गरिदिउँ। श्री पञ्चमीको दिनमा श्री स्वयम्भू माता हातेजुमाको आशीर्वाद कृपाले मैले यसरी माया ममता पाइरहेको छु र सधैँभरि यसरी माया ममता मैले पाइरहँ होइन। अब सम्पूर्ण मेरो जति पनि यहाँ अहिले अब साथीभाइ हुनुहुन्छ उहाँहरूको माया ममता स्नेहबाट म बाँचिरहेको छु भनौँ है, अगाडि बढिरहेको छु। यसरी नै मैले भगवान्सँग प्रार्थना छ कि मैले सधैँ साथ पाइरहँ र सम्पूर्ण मेरो साथीभाइ टिमलाई धेरै धेरै धन्यवाद। म एकदम आभार व्यक्त पनि गर्दछु। म सानैदेखि एउटा भक्तिभावमा हिँडेकोले भक्तिभावै मात्र खोजिरहेको हुन्छु, जतिसुकै हाँसे पनि जिस्के पनि जे गरे पनि। तर मसँग लागेको व्यक्तिहरू चाहिँ उनीहरूको उन्नति प्रगति भएको मैले धेरै देखेँ। यो एउटा गडको अब गिफ्ट हो कि के हो होइन, त्यो मलाई नै थाहा छैन। त्यही भएर अब आउने दिनहरू पनि जति पनि मलाई यहाँ हाम्रो सुरेन्द्र दाई हुनुहुन्छ, दिलीप भाइ हुनुहुन्छ, नलिन तिमल्सिना भाइ हुनुहुन्छ र के अरे स्वर्णप हुनुहुन्छ र विशाल र अर्को अभिनन्दन बस्नेत, अर्को विक्रम र अर्को जति पनि टिमहरू मसँग जोडिनु भएको छ।
सर्णव विशाल
पुरानो मेरो साथीहरूलाई थाहा छ, अहिले उनीहरू सबैजना विदेशमा छन्। र विशेष गरी मेरो पुरानो साथीमा एकदमै मिल्ने भनेको चाहिँ अब हाम्रो के अरे अहिले ऊ नेपालगञ्जमा छ र अर्को मेरो तितुङ लन्डनमा छ र सुबोध होइन र भक्तपुरको दाइ, मैले तपाईँलाई पनि धेरै सम्झेको छु र thank you सम्पूर्ण टिमलाई।
अनि सोसल मिडियाबाट दिने आज छ पूर्णलाई पनि अब धन्यवाद भनौँ न
र हामी
सोसल मिडियाबाट जति पनि साथीभाइहरूले मलाई जन्मदिनको शुभकामना व्यक्त गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद।
सबैजनालाई।
र मा हारती अजुमाको कृपा आशीर्वाद सधैँभरि शिरमा परिरहन्, किनभने सबै बच्चाहरूलाई माया गर्ने स्नेहले काखमा सम्हालेर राख्ने काठमाडौँको जेठी दिदी भनेर देवी देवतामा है हारती अजिमालाई पुजिन्छ र स्वयम्भूको डाँडामा हुनुहुन्छ उहाँ चाहिँ।
जन्मदिनको उपलक्ष्यमा केही जन्मदिनको उपलक्ष्यमा।
त्यसैले उहाँको आशीर्वाद कृपाले सबै जति पनि हाम्रो काठमाडौँमा होल विश्वमै छरेका उहाँहरूलाई सम्पूर्णलाई आशीर्वाद प्रदान गर्नु र मेरो मष्ट भवानी देवी गुडा मष्ट देवीलाई पनि मैले आह्वान गरेको छु र कुलको नाम नलिनु भन्छन्, तर अब यस्तो बेलामा चाहिँ म कुलदेवतालाई कुलदेवीलाई भनेर पनि सम्झेको छु। हाम्रो कुलकुलानीको कृपा चाहिँ एकदमै अचम्मको चमत्कार छ, सबैलाई पर्नु। जय माता रानी। Thank you. ए आऊ न, हग गर।
ल ल आइज बाबु, आइज।
ए भर्खरै हामीले ब्ल्याङ्केट र न्यानो टोपी वितरण गऱ्यौँ। एकदमै अब काठमाडौँबाट अलिकति काठमाडौँमा नजिकको भए पनि अलिकति विकट ठाउँमा सबैको सहयोग साथ सपोर्ट भएर होइन, यस्तै गरेर मलाई साथ सपोर्ट दिनु होला। र अब चाहिँ एक वर्षभरिको लागि पुग्ने गरेर ब्याग, स्कुल ब्याग र कापी कलम किताब हामी वितरण गर्दैछौँ माको कृपाले। र यही जन्मदिनको अवसर उपारेर पनि अब अहिले मैले बोलेको छु, यसमा पनि अब अझ मलाई साथ सपोर्ट सबैले दिनुहोला। र मेरो विशेष गरी नलिल तिमिल्सिना भाइलाई धेरै धेरै धन्यवाद, किनकि उहाँले नै यो कुरा दिमागमा, उहाँको दिमाग चाहिँ के हो पनि मैले बुझ्दिनँ, 5 मिनटमा एकैछिनमा यस्तो यस्तो कुराहरू उहाँले ल्याउनुहुन्छ होइन, मान्नुपर्छ।
हामी गर्छौँ सबै।
अब यसमा चाहिँ सबै
हामी हाम्रो गुरुलाई आज के भन्न चाहन्छौँ भने, हाम्रो क्लब पनि छ नि त, Leo Club of Tribhuvan University, त्यसबाट हामी विश्वविद्यालयको स्टुडेन्टबाट पैसा नउठाएर उनीहरूले सक्ने कपी कलम, खेल्ने कुराहरू, ब्याडमिन्टन, फुटबल के हुन्छ, हामी पैसा नलिने, क्लास वाइज रिप्रेजेन्टेटिभ बनाएर, किनभने 70जना विद्यार्थीलाई वर्षभरिको बुक, कापी, कलम, खेल्ने कुरा र कालो चिया भन्ने त्यस्तो ठुलो पैसा पनि होइन। यो हामी सबै, हामी हाम्रो टोली, हाम्रो समूह, हाम्रो हारती माता फाउन्डेसन, सिडिएम इभेन्ट सबै मिलेर हामी यसलाई सकेसम्म नयाँ वर्षमा एउटा नयाँ सुरुवात गरेर हामी वैशाखसम्ममा यो प्रोजेक्ट गर्ने हामी लक्ष्य राख्छौँ हाम्रो यो हारती माता फाउन्डेसनको टिमबाट, र हामी गर्छौँ भगवान्को कृपाले।
धन्यवाद। पहिला पनि हामीले अब मैले युथहरूलाई, मलाई धेरै क्वेसन पनि आएको छ, युवाहरूलाई एकदमै भक्तिभावमा लैजानु भएको छ, डोराउनु भएको छ होइन, किन भनेर पनि क्वेसन आएको छ। मैले हरेक भिडियोमा मैले भनेको छु, 60-65 वर्षको बुढोलाई त सिकाएर काम छैन होइन, युथलाई नै सिकाउनुपर्छ, युवालाई नै जोड दिनुपर्छ। युवाले चाहेपछि जे पनि हुन्छ हो। म किनभने गतिशील युवा मञ्चको पहिला सदस्य पनि थिएँ। हामीले युथ प्रोग्रामबाट पनि धेरै हामीले यसरी समाजसेवी काम गरेको थियौँ र 3जना व्यक्तिबाट सुरु भएको र अहिले पनि यो टिमहरू मलाई एकदमै सपोर्टिङ भएको छ। हाम्रो यो टिमहरूले जो जो युवाहरूले काम गर्नुभएछ, जागिर गर्नुभएछ, उहाँहरूले आफ्नो इच्छा अनुसारले सहयोग गर्नुहोला। जो जो काम गरेर जागिर गरेको छैन, पढ्दै हुनुहुन्छ, उहाँहरूलाई आर्थिक अवस्थाको त्यो गर्नै पर्छ भन्ने जरुरी छैन। आवाज मात्र, हात मात्र बढाइदिए पनि धेरै मद्दत हुन्छ। त्यसको लागि चाहिँ सफल गर्छु।
जय होस्।
भयो।
बाबु तिमी पनि खिच्नु खिच।
To you.
Happy birthday to you.
धन्यवाद धेरै धेरै।
Happy birthday dear Aarti Ma. Happy birthday to you. Happy birthday to you.
कुलदेवता नमः। कुलदेवतालाई पनि अर्को राख्नु पऱ्यो, स्टिक पऱ्यो।
चम्चाले गर्ने,
चम्चाले छिटो हुन्छ।
त्यो चम्चा एउटा ठुलो चम्चा ल।
भाइ एक चम्चा बोक्नु।
महाकाली मा नमः, भैरवाय नमः। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई जय माता रानी। आज चाहिँ सरस्वती माको श्री पञ्चमीको दिन, सरस्वती माको पूजाको दिनमा चाहिँ मेरो जन्मदिनको दिनमा चाहिँ हाम्रो ननिल तिमिल्सिना भाइले बर्थडे गिफ्ट यस्तो दिउँ जुन चिज चाहिँ एकदम काम आओस् भनेर उहाँले चाहिँ सानो सानो अस्ति हामी राहत यानि कि कपडा, न्यानो कपडा बाँड्न गएको बेलामा हामी चाहिँ तिनवटा स्कुलमा गएका थियौँ। त्यहाँ चाहिँ हामीले एकदम दुर्गम, काठमाडौँबाट नजिक हो तर पहाड एरियामा एकदमै कस्तो भने अब एकदमै दुर्गम अवस्था नै थियो। त्यहाँको चाहिँ कमी कमजोरी के छ भनेर हामीले बुझ्दाखेरि उहाँहरूले कापी, पेन्सिलहरू र खेल्नलाई बच्चाहरूलाई यस्तो अब यो खेलौनाहरू भएन, जुन यसको यो चाहिँ अब माइन्डको लागि यानि कि दिमागको लागि एकदमै राम्रो हो बच्चाहरूको लागि है। र त्यहाँ फुटबल एउटा पनि भएन भनेर उहाँले फुटबलदेखि लिएर यो के हो कलरहरूदेखि लिएर जुन हामीले चित्र कलरहरू ड्रइङ बनाउँछन् त्यो पनि र कापी, इङ्ग्लिस कापी, नेपाली कापी गरेर उहाँले ल्याइदिनु भएछ।
कलर।
र अहिलेको चल्दो बढ्दो उमेरमा नलिन तिमल्सिना भाइलाई धेरै धेरै धन्यवाद। अरू युथले पनि यस्तै सोच बनाउनु होला, किनकि बालबालिका, आजको बालबालिका पछिका लागि भविष्य हो। त्यही भएर हामीले राम्रोसँग सोच बनाएर हामीले यस्तो कार्यहरू गऱ्यौँ भने ती बालबालिकाले नै हामीले जस्तै राम्रो ज्ञानहरू सिक्छन्। र धेरै धेरै खुसी लाग्यो र धेरै धेरै धन्यवाद तपाईँलाई मलाई यो उपहार। अब हामी यो अस्ति कपडा बाँड्यौँ भने अब यो चाहिँ हामी बालबालिकालाई अझ अब जम्मा गरेर हामी दिने छौँ है। Thank
आज उहाँको जन्मदिन, उहाँको जन्म भएको दिन र सरस्वती पूजाको दिन पनि, र उहाँले चाहिँ जुन उपकारीय काम, परोपकारी काम गरिरहनु भएको छ, भर्खरै बालबच्चाको लागि चाहिँ सहयोग पनि गर्नुभएको थियो र आगामी दिनमा यस्ता सहयोग थुप्रै गर्नुहुनेछ भन्ने आशा पनि छ। र हजुरलाई चाहिँ विशेष गरी जन्मदिनको धेरै धेरै शुभकामना गुरु, अनि सोचेको आँटेको पुगोस्, दीर्घ आयु होस्, सधैँ हजुरको मुहारमा यस्तो हँसिलो यो एउटा चमक आइरहोस् होइन, र छिटै हामीले चाहिँ उहाँको विवाह भएको पनि देख्न पाऊँ
धन्यवाद।
हामी नै जान पाऊँ।
भन्दै म चाहिँ
मैले लिने हो थाल आफूसँग मात्रै नहोस्,
आशीर्वाद।
बिस्तारै बिस्तारै नहतपटाइकन मैले बाँड्ने हो कि
ए हस्, नै हजुरलाई हो खासमा। ल चक्लेट जस्तो मिठो होस्
जीवन
हजुर जीवन, सबै सम्बन्धहरू।
अब हात जुठो हुन्छ, फन्को हुन्छ।
ल यो।